त के थाहा त? तर विदेशमा बस्नेहरूले यो धामी झाँक्रीहरूलाई मेन्टल भन्छ, आमामा डिप्रेसनको शिकार के रे, त्यो कहिले हुँदैन के। मैले भनिनँ कुल पितृ कुल आउँदा के हेरेर भनेर त आउने हो त।
अनि उनीहरूको पास्टर सुन्नु न, यता सुन्नु, त्यो चाहिँ उनीहरूको पास्टरहरू पनि त सुन्नु न एकछिन है माताजी, उनीहरूको पास्टरहरू पनि मेन्टल। त्यसो भए हामी माता धामी मेन्टल भएपछि, हाम्रो पुजारीहरू मेन्टल भएपछि उनीहरूको पास्टर नि मेन्टल होला। त्यसो भए त उनीहरूले उनीहरूको धर्म पुज्न पाउँछ भनेपछि उनीहरूको विधिले हामीले हाम्रो धर्म पुज्न नपाउने?
सुन्नु न सुन्नु, यहाँनिर के रमेश घलेले के होइन, धर्म भनेको के हो, धर्मको परिभाषा भन्नु न अरे के। धर्मको परिभाषा सामान्य मान्छेले भन्न नै सक्दैन। इभन हिजोको दिनमा मर्यादा श्रीरामले पनि धर्मको परिभाषा भन्न सकेको थिएन, श्रीकृष्णले पनि भन्न सकेको थिएन है, गौतम बुद्धले पनि त्यो वाला भाषालाई त्यो सामान्य जनतालाई बुझाउन नै सकेको थिएन। हिजोको दिनमा नरसिंहले पनि भन्न सकेको थिएन र हरेक चिजले पनि भन्न सक्दैन के। यो मान्छेको बसमा नै छैन त। धर्मको परिभाषा के हो? न यसको आदि छ, न अन्त्य छ, न सुरु छ, न इन्डिङ नै छ कि यो यसको पोइन्ट नै छैन कि, यसको जग नै छैन। धर्मको परिभाषा कसैले दिनै सक्दैन के। यसको भनेको अलौकिक रूप छ, अनेक एको हम बहुश्याम रूप हो के, एक भए पनि यसको लाखौँ रूप छ।
एकदमै यो
त्यही भएर सामान्य मान्छेले धर्मको विषयमा र धर्मको व्याख्या विश्लेषण सामान्य व्यक्तिले दिनै सक्दैन होला।
चाहिँ ठिक हो। न सामान्य, सुन्नु न, न सामान्य न विद्वान, न सामान्य न विद्वान, कसैले दिन सक्दैन।
आफ्नो आशा श्रद्धा भक्तले होला होइन, तर सामान्य व्यक्तिले दिनै सक्दैन। कसरी दिन्छ? लो म आफैले भने कि यहाँनिर जति पनि छ नि 268 जनालाई मैले सोधेँ धर्म के हो, यसको उत्तर भन्नु त ल सर लार।
अब सबै कुरा विद्वान हिसाबले मैले जान्ने मान्छे त होइन। हेर्नु, मैले चाहिँ बोल्न आएको माता धामीको विरोध गरेर धर्मको विरोध गरेको बारेमा बोल्न आएको। हेर्नु, मैले त एउटा सामान्य हिसाबले बोलेको छु। न त मैले वेदशास्त्र पढेको छु, न त मैले के गरेको छु। मलाई के मात्रै हो भने भगवान्ले मान्छे उपचार गर भनेर ज्ञानतन्त्र बाँडिदिनु भएको छ र त्यो माताहरूलाई धामी झाँक्रीलाई सबैलाई ढोङ्गी भन्दाखेरि चाहिँ म बोल्न आएको। अरू त्यो अब यताउति अक्रम बक्रम तिमी धर्म वेदशास्त्र तिमी चाहिँ तपाईँले नै सिकाउनु है, मैले सुन्न चाहन्छु है। हजुरको फेरि ज्ञान चाहिँ सुन्ने मान्छे हो म।
सुन्नु न सुन्नु, जति पनि छन् कि धनी मान्छेहरू के अम्बानी नै किन नहोस् के धर्म मान्दैन, उनीहरूको आफ्नो धर्म मान्दैन भन्नु त। एलन मस्कले मान्दैन धर्म, अम्बानीले मान्दैन।
सबैले मान्छ, सबैले मान्छ,
मन्दिरमा गएर कत्रो कत्रो सुनको त्रिशुल, चाँदीको यत्रो यत्रो घन्टा त्यो वाला गरेर बसिरहेको हुन्छ, तिनीहरूले मान्दैन धर्म। हँ? तर नेपाली जनता त भन्यो भने मती भ्रष्ट के, मती भ्रष्ट जनता म यतिकै भन्छु त, तिनीहरूलाई त बिचरा धर्मको त केही पनि छैन के।
सबैले मान्छ,
ठुल्ठुलो जति पनि धनी व्यक्ति जति सक्सेस भएको मान्छे नि सबले धर्म मान्छ कि, कसले मान्दैन धर्म, तर उनीहरूले देखाउँदैन मात्रै बास।
मान्छ।
हामी जसरी सोसियल मिडियामा आएर भन्दैन मात्र।
कस्तो हो धर्म त सुन्नु न, सुन्नु न, फेरि धर्म त मान्छ, धर्म त मान्छ, मनमा कालो बोकेर हिँड्छ, त्यो पनि धर्म भएन। धर्म मात्रै मानेर नि हुँदैन, मन शुद्ध गराऊ, मन शुद्ध गराऊ होइन, कसैलाई नलुट नठग, त्यही मात्रै हो मैले जानेको चाहिँ। त्यो धर्म मान्यो भन्दैमा पूजा आजा गरेर ठुल्ठुलो त्रिशुल, सुन्नु सुन्नु, पाप गरेर, सुन्नु सुन्नु एकछिन है माताजी, पाप गरेर सुनका त्रिशुल चढाएर, हजुर हजुर, एकछिन म अब जाँदैछु, सुन्नु सुन्नु, म जाँदैछु।
गीता माता सुन्नु न सुन्नु, हिजोको दिनमा आएको केजिएफ भन्ने फिल्मको हिरो के, एकछिन एकछिन गीता माता एकछिन न, एकछिन एकछिन, हिजो आएको के
पाप गरेर सुनका त्रिशुल चढाउँदैमा धर्म होइन। धर्म भनेको सच्चा भाव, सबैलाई राम्रो गर्ने होइन, के अरे कसैलाई पनि पाप नगर्ने, त्यो नै धर्म हो। त्यो सुनको त्रिशुल चढाउने त पापीहरूले चढाउँछ, पाप कटेनी होस् भनेर है। यो चाहिँ मैले भनिदिएँ। अब म चाहिँ यति भन्दै छुटिन चाहेँ। मेरो घरको अब
सुन्नु न सुन्नु, हिजोको दिनमा आउने जुन छ नि हिरो,
वेद पढेर, सुन्नु न, वेद पढेर, ए त्यो के अरे भगवत गीता पढेर तिनीहरूकै मन कालो हुन्छ।
यस हिरो ऊ हरेक मठ मन्दिरमा गएर आफ्नो श्रीमती आफ्नो बालबच्चा लगेर खाना खान्छ के मठ मन्दिरमा गएर हो। जति पनि इन्डियन हिरो हिरोनी छ नि हरेक मठ मन्दिरमा गएर पूजापाठ गर्छ।
परमेश्वर भन्छ पूजापाठ गर्दैमा धर्मी हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन।
विजय नै हेर्नु त राम्रोसँग।
फेरि पूजापाठ गर्दैमा,
मतलब तपाईँले त्यो इन्डियन फिल्म हेरेर म माता हो भन्नु खोज्नु भयो कि के? तपाईँलाई पहिले यस्तो फिल्महरू बन्छ भन्ने थाहा हुन्छ कि कस्तो र तपाईँले लास्टमा आएर अनि हिन्दी फिल्मतिर लगेर चुम्ल्याएर हुन्छ त अनि?
होइन होइन, त्यस्तो होइन हजुर, त्यस्तो होइन। सुन्नु ल, सुन्नु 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 हजुरलाई मैले सानो मैले भने सुन है, सोलुखुम्बुमा गएर सोध्नु, सोलुखुम्बुमा गएर सोध्नु एकछिन एकछिन, चिनिस के फिनिस भाइ, सोलुखुम्बुमा सुन्नु, सोलुखुम्बुमा पाँच कन्या
ल भन्नु त अब तपाईँले मेरो कुरालाई गलत भन्नुभयो। तपाईँले लास्टमा केजिएफ फिल्मको हिरो भन्नुभयो, हिन्दी फिल्मको हिरो भन्नुभयो। हजुर हजुर।
ठुल्ठुलो पूजा गर्दैमा धर्म चाहिँ हुँदैन, कहिले पनि हुँदैन।
भगवती छन् के, ती पाँच कन्या माथि राजा वीरेन्द्रले के हेलिकप्टर त्यो बेला गर्दा तिनै क्याप्चर भएर सुनको त्रिशुल र सुनको दियो दिएको इतिहास नै छ त। सोलुमा गएर सोध्नु त, त्यो पाँच कन्या कालिकाको बारेमा छ कि छैन? नत्र हिजोको दिनमा आएर भगवानै नमान्ने हो भने किन राजा ज्ञानेन्द्रहरूले किन मान्नु पर्यो मनोकामना, किन आफ्नो इष्टदेवी किन मान्नु पर्यो दक्षिणकाली, किन आफ्नो कुलदेवी मान्नु पर्यो गोरखकाली? इतिहास त गवाह छ नि त, पृथ्वीनारायण शाहले किन मान्नु पर्यो गोरखनाथ, किन मान्नु पर्यो गोरखकाली? हाम्रो धर्मको इतिहास हेर्ने हो भने जडदेखि फेदसम्मको इतिहास पढ्नु, सिक्नु, बुझ्नु अनि मात्रै बोल्नु, के बुझ्नुभयो?
वास्तवमा भन्यो भने मनुष्य सबै पापी, जाना अन्जानमा नि पाप गर्छन्, भगवान सत्य छन्, अरू कोही पनि सत्य छन्। मृत्यु सत्य, भगवान सत्य, मनुष्य सबै पापी हुन्, जसले जे भने पनि। ल यही हो।
गीता माता सुन्नु ल, सुन्नु है।
म फेरि त्यस्तो पढाइ लेखाइ हिसाबमा जान्दिनँ, हेर्नु म त सादा बोल्छु, सादा हिसाबले सोध्नु होला।
गीता माताको चाहिँ अब मनुष्य जति सबै पापी छन् भन्ने भयो। अब यता महाकाली माताको चाहिँ के छ त तपाईँको, उहाँकोमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो है, मान्छेमा फरक पर्ने भनेको आफूले कुन चाहिँ भगवान मान्छ त्यसमा मात्रै फरक पर्छ। सुन है, ब्रह्म विष्णु महेश होस् या चाहे त्रिदेवी होस्, चाहे आदि पराशक्ति होस्, चाहे चार काली होस्, चाहे कलियुगको उत्पन्न भएको देवी नै होस्, के कुन चाहिँ देवी मान्छ, कस्तो मान्छ, बास मान्छेको पर्सनालिटी भनेको यतिमा मात्रै डिफ्रेन्ट हो। जस्तै हजुरले महादेव मान्नुभयो भने त्यही टाइपको तपाईँ हुनुहुन्छ। जस्तै मैले मान्छु मेरो कुलदेवी दक्षिणकाली र खाँडादेवी मान्छु भने त्यही त होला नि त। जब कि मैले उनीहरूको भक्ति गर्छु, आराधना गर्छु, मनबाट मैले उनीहरूलाई आह्वान गर्छु, उनीहरूको श्रद्धा भक्ति म हरेक चिज गर्छु भने उनीहरूको केही न केही अंश, केही न केही त्यो त मसँग त हुन्छ नि त छवि त। आफूले जस्तो भगवान मान्छौँ त्यस्तै हुने हो, बुझ्नुभयो? मेरो सिद्धान्त चाहिँ यही हो, मेरो थ्योरी यही हो।
त्यो छविलाई त्यो ल ठिक छ, मैले माने, तपाईँले मैले महादेव माने, मेरोमा त्यो छवि हुँदैन होला। मैले भगवान्लाई सबैलाई मान्छु, हामीले भनेको 33,000 कोटीको एउटा देवतालाई मान्छौँ। तपाईँले कुन देवी मानेर त्यो छवि हुन्छ? ल मानौँ तपाईँले महाकालीको उस छ, तपाईँले महाकाली तपाईँमा कुन छवि हुनु पर्यो? के सबैको टाउको छप्काएर माला लाउने छवि हुनु पर्यो कि यो होइन है एउटा अन्यायको विरुद्धमा लड्नुपर्छ, यो गलत हो, यो गलतलाई गलत हो भन्ने हुनुपर्छ कि कस्तो खाले मान्नुहुन्छ त? के छ त तपाईँलाई?
सुन्नु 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 ल, एउटा ए सुन्नु न सुन्नु, हेलो भाइ सुन ल, सुन ल, जब कि हामी एउटा सुन्नु न सुन्नु बाबु,
तपाईँले त्यो मान्दै गर्दा तपाईँ एउटा यहाँबाट तपाईँले पाएको सन्देश चाहिँ हामीले आम जनताले के पाउने त? हजुर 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 माता भन्नु नि। यस माताहरूले भाइ भनेको सुहाउँदैन, बालक भन्नु के। अँ।
सुन्नु ल, एउटा हामी भनेको एउटा मान्छे मात्र हो है। एउटै मान्छेले 33 कोटी देवी देवतालाई मान्न पनि सक्दैन, 33 कोटी देवी देवताको नाममा दियो बाल्न पनि सक्दैन, 33 कोटी देवी देवताको नाममा धुप बालेर पनि सक्दैन। यो चाहिँ एउटा ध्रुव सत्य हो है। फेरि आफूले जन्म जाँदै कुन कुल बोकेर आएको छ,
त्यसो भए मन्दिरहरूमा 7 लाख 7 लाख 7 लाखवटा बत्ती हामीले बाल्नु भनेको त्यो हाम्रो गलत हो। यो तपाईँले भनिदिनु पर्यो नि त।
यस्तो हो, 33 कोटी देवी देवतालाई फेरि सुन्नु है, मैले कुरा काटेँ है।
तपाईँहरूले बाल्यो त्यो भनेको मिथ्या हो, तपाईँहरूले गलत खर्च गर्नुभयो भनिदिनु पर्यो नि त।
33 कोटी देवी देवतालाई फेरि सुन्नु सुन्नु, 33 कोटी देवी देवतालाई फेरि जब भोलेनाथलाई अगाडि सारिन्छ, जब भोलेनाथलाई अगाडि सारिन्छ 11वटा धुप बालिन्छ, 33 कोटी त्यहीँ आउँछन्।
हामीले त एउटा सप्ताह लाउँदाखेरि 700वटा पण्डित
फेरि त्यो 33 कोटी भनेर त्यहाँ कतिवटा 33 करोड धुप बाल्ने चाहिँ होइन, होइन। र धर्म के हो भने म भन्छु यहाँ सुन्नु, धर्म के हो? त्यो मन्दिरमा गएर ठुल्ठुलो त्रिशुल चढाएर ए पुजारीलाई पैसा चढाएर धर्म होइन, त्यो त पुजारीलाई दिएको भनेको धर्म होइन।
धर्म भनेको एउटा ल एउटा भन्नुहोस्, धर्म भनेको के हो त?
गरिबलाई खाना देऊ छ भने गरिबलाई खाना देऊ, नाङ्गोलाई कपडा देऊ, होइन नाङ्गोलाई कपडा देऊ, त्यही हो।
ल भन्नुहोस् ल उदाहरण मलाई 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 तिनवटा उदाहरण दिनुहोस् ल। धर्म भनेको के हो त? ल धर्म भनेको के हो ल?
तपाईँले भन्दा मैले नै सबैभन्दा सुरुमा साइन अफ इन्ट्रोगेसन गर्ने क्वेसन यही हो कि धर्म इज के हो, धर्म के हो। सबै सुरुमा मैले उठाएको के हो भन्नु न, जति पनि यहाँ भ्युवर छन्, जति पनि लाइभमा छन् भन्नुहोस् न।
के हो धर्म भनेको? धर्म भनेको आगोको धर्म के हो? आगोको धर्म पोल्नु हो। खुर्सानीको धर्म के हो? पिरो हुनु खुर्सानीको धर्म हो। धर्म भनेको त्यसलाई भन्छ के। केही पनि यो जात जाति यो त्यो भनेर त्यसरी समाजमा कहिले नि कसैलाई पनि नपढायो। धर्म भनेको के हो? पानीको धर्म प्यास मेटाउनु त्यो धर्म हो क्या। नुनको धर्म भनेको नुनिलो हुनु त्यो धर्म हो। यदि नुन गुलियो भयो भने त्यो बल्ल त्यो धर्मभन्दा बाहिर गयो क्या। धर्म त्यसलाई भन्छ, बुझ्नुभयो?
यहाँ वेद पढेर आएर अनि त्यहाँबाट ए बोलेर मात्रै धर्म होइन। धर्म भनेको त्यो लेखान्तमा मात्रै होइन, मनदेखि गर्नुपर्छ धर्म है।
ए नपढिकन ए तपाईँहरू मनोगान्ते धर्म होला। हामीले अलिअलि भए पनि दुई चार अक्षर बाबुबाईसँग पढेर मैले यो कुरा बोल्दैछु क्या, बुझ्नुभयो नि?
तपाईँले भन्नुभयो पढेर आएको धर्म हो।
मनोगन्ते धर्म होइन, हामीलाई चाहिँ भगवान्ले साथ साथ सुन्नु सुन्नु, भगवान्ले हामीलाई चाहिँ साथ साथ बाँडिदिएर यसलाई यसो गर, उसलाई यसो गर, यसलाई राम्रो, त्यो पनि त धर्म हो नि। एउटा मान्छेलाई 10-20 रुपियाँमा पनि फुकेर सन्चो बनाउनु त्यो पनि धर्म हो। हामीले माता धामीको चाहिँ फेरि
धर्ममा त्यो कोहीले पनि भन्दैन, बुझ्नुभयो भने। यदि सच्चा गुरु र सच्चा उसो भनेदेखि यति पैसा भन्दैन।
सुन्नु न, यदि धर्म यो फुक, सुन्नु न, मानवलाई बिरामी मान्छेलाई फुक्ने धर्म होइन भने सुन्नु सुन्नु, अहिले सर हिसाबले मैले बोलेँ है, एकछिन है, एकछिन सुन्नु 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 न, भगवान्ले दिएको बाढी तन्त्रले किन हामीलाई दिए त?
चारवटा मान्छेले पाँचवटा गेडा चामलमा उसको उस बताइदिन्छ के, मेन भनेको त्यो हो, बुझ्नुभयो भने।
कसलाई, म के को लागि आएँ त? होइन, एउटा सबैको लागि।
ए तपाईँलाई कुन चाहिँ भगवान्ले कुन चाहिँ बाढी दिए त? ल यति योबाट यति लिग, यो यति पैसा दियो भने सन्चो हुने, यति पैसा नहुने, कुन चाहिँ भगवान्ले दियो त तपाईँलाई त्यो बाढी दिए कसैले?
यता सुन्नु न, मैले पैसा लिने कहाँ भने त, पैसा लिने कहाँ भने त? भगवान्लाई भेट्न जाने भने 5-10 रुपियाँ तपाईँले भेटी चढाउनुहुन्छ कि हुन्न त मन्दिरमा जाँदाखेरि?
होइन, तपाईँले भन्नुभयो नि हो, भगवान्लाई जाँदाखेरि किन यस कारणले चढाउँछन् कि भगवान्ले यो भन्दैनन् के म तेरो यो कुरा गरिदिन्छु है।
त्यो मन्दिर जाँदाखेरि यहाँ सुन्नु, तपाईँले यहाँ हाम्रो चिनो सर, यहाँ सुन्नु, यहाँ सुन्नु, चिनो सर, तपाईँले भनेपछि भगवान् भनेपछि भगवान्ले पैसा बढी दियो भने अब हामी देउता थानमा पैसा बढी हाल्यौँ भने चाहिँ चिन्नुहुन्छ न चिन्नुहुन्न है?
त्यो होइन, मैले त्यो भन्नै खोजिनँ नि।
होइन, उहाँलाई भनेको हाम्रो चिन्नु हुने सरलाई भने होइन,
भक्तलाई सुन्नु न,
मलाई सर मैले
भक्तलाई
त्यस्तो कुरा
त्यो भनेको
मलाई चाहिँ के हो, सुन्नु सुन्नु
उहाँले त्यस्तो कुरा गर्नुभयो त।
अघि के भन्नुभयो, मेरो कुरा सुन्नु न, उहाँले किन भन्नुभयो तपाईँहरू मनोकामनामा गएर यति पैसा चढाउनु हुन्छ।
सुन्नु सुन्नु, मलाई चाहिँ एकछिन एकछिन, मलाई के भन्नु भने उहाँले मनगन्ते धर्म भन्नु। सुन्नु सुन्नु, मनगन्ते धर्म भयो, धर्म भन्नु एकछिन तपाईँ के अरे चिनिस एकदम त्यो जान्नु त एकछिन, एक भन्नाले त्यो म्युटमा जानु त।
एकजना बोल्नुहोस् न, एकजना बोल्नुहोस्, एकजना बोल्नुहोस् त।
सुन्नु सुन्नु, धर्म भनेको के हो? भगवान्ले कुनै पनि माता धामीलाई होइन, भगवान त सबैको शिरमा हुनुहुन्छ, सबैलाई रक्षा गर्ने भगवानै। भगवान नभएपछि हामीले सास पनि फेर्न सक्दैनौँ है। होइन, मान्छेको शिरमा कसैकोमा कुल हुनुहुन्छ, कसैकोमा भोलेनाथ, कसैकोमा काली, जे भए पनि कसैलाई चाहिँ मन्त्रतन्त्र ज्ञान बाँडिदिएर बक्के दिएर बट्ट कम्प आएर दिनुहुन्छ भने कसैलाई चाहिँ त्यतिकै केही नदेखि पनि एउटा रक्षा गर्नुहुन्छ। र अर्को कुरा मलाई चाहिँ के।